रक्षा कवच बनिदिने, अपराध सङ्गठनले गर्ने, अपराध बापत कारवाही हुन आँट्यो भने, विरुद्धमा कारवाही हुन आँट्यो भने त्यही सङ्गठनले, सङ्गठन भनेको पार्टीले अपराधको ढाकछोप गर्ने, संरक्षण गर्ने भनेपछि यिनीहरू राजनीतिक दल हुन्। अपराध पनि यही गर्छ, अपराधको ढाकछोप र संरक्षण पनि यही गर्छ भने त्यो त अपराधी सङ्गठन भयो नि त। होइन भने लाखौँ मान्छे नेपाली नागरिकहरू विभिन्न आरोपमा, विभिन्न अपराधको अभियोगमा चाहिँ कैद भुक्तान गरिरहेका छन् त जेलमा। त्यो नागरिक चाहिँ जेलमा बस्नुपर्ने, अनि खड्गे ओली चाहिँ समाउनु नहुने, शेरबहादुर देउबा त्यो अपराधीलाई समाउनु नहुने, आर्जु देउबा त्यो अपराधीलाई समाउनु नहुने हो। त्यसैले रुल अफ ल, कानुनको शासन हुन्छ प्रजातन्त्रमा। एउटा क बहादुर नाम गरेको नेपाली नागरिक चाहिँ जेल भुक्तान गर्नुपर्ने सामान्यभन्दा सामान्य कसुरमा, अनि खड्गप्रसाद ओलीले देशै बेच्दाखेरि खरबौँ भ्रष्टाचार गर्दाखेरि, शेरबहादुर देउबाले खरबौँ भ्रष्टाचार गर्दाखेरि, उसको श्रीमतीले खरबौँ भ्रष्टाचार गर्दाखेरि, प्रचण्डले खरबौँ भ्रष्टाचार गर्दाखेरि अनि उनीहरूलाई चाहिँ गिरफ्तारै गर्नु नहुने हो। यहाँ रुल अफ ल त भएन, कानुनको शासन त भएन। त्यसैले यिनीहरू राजनीतिक दल होइनन्, यिनले खोजेको प्रजातन्त्र लोकतन्त्र होइन। यिनीहरूले आफू अनुकूलको शासन, आफू अनुकूल भनेको कमाउने, आफ्ना सन्तानहरूलाई मालामाल गराउने, त्यो शासन प्रणाली यिनीहरूले खोजेका हुन् र त्यही शासन प्रणाली 37 वर्षदेखि अभ्यास भएको छ नेपालमा।
अब सहित जस्तै संसद पनि पुनर्स्थापना भयो भने के हुन्छ? तपाईँ त कानुनको ज्ञाता हुनुहुन्छ, स्वयं प्रधानमन्त्री कानुनका ज्ञाता, उहाँ आफै प्रधान न्यायाधीशबाट नेपालका यस्तो एउटा भाग्यमानी छोरी, नेपाल आमाको छोरी जो नेपालको सर्वोच्च पदहरू एउटा प्रधान न्यायाधीश बनिसक्नुभयो, अहिले प्रधानमन्त्रीमा आसीन हुनुहुन्छ। संसद पुनर्स्थापना भयो, संविधान यही मानेको छ, राष्ट्रपति त्यही हुनुहुन्छ भने उहाँको प्रधानमन्त्री पद के हुन्छ वा संसद पुनर्स्थापना भएपछि हुने खतरा के त?
अब मनोजजी, म तपाईँलाई एउटा कुरा म भनिदिउँ। सर्वोच्च अदालतले आफूले ग्रहण गरेका मुद्दाको सुनवाई गर्दाखेरि त्यो मुद्दाको सुनवाईको सिलसिलामा दिने आदेश फैसला नेपालको प्रचलित कानुन र नेपालको प्रचलित संविधानको आधारमा हुन्छ। सिद्धान्त भनिदिउँ।
त्यो भयो भने ठुला दल वा बहुमत जसले ल्याउँछ त्यो प्रधानमन्त्री हुने भए
सुन्नु मैले म भन्दैछु, सुन्नु न, म भन्दैछु। त्यो प्रचलित कानुनको आधारमा न्यायाधीशले आफू खुसीले दिने होइन फैसला, न्यायाधीशले आफू खुसीले आदेश गर्ने होइन। कानुन र संविधान अनि त्यही अदालतले त्योभन्दा अगाडि जेनेरेट गरेका, उत्पादन गरेका नजिरहरूको आधारमा फैसला दिने हो है। अहिले तपाईँले भन्नुहुन्छ संसद पुनर्स्थापना सम्बन्धी परेको रिटमा त्यो मुद्दामा के हुन्छ भनेर भन्दै हुनुहुन्छ। अब सर्वोच्च अदालतले कोही कोही बेला अघि मैले भनेका तिनटै कुरा मुद्दामा प्रिभेल भएन, त्यो मुद्दासँग सम्बन्धित तथ्यमा कानुन पनि आकर्षित हुँदैन, नेपालको संविधान पनि आकर्षित हुँदैन। यो कति बुझ्नुहुन्छ नेपाली नागरिकहरूले, मैले यसलाई सिम्प्लिफाई गरेर भनेको छु। परेको सबै मुद्दाहरूमा त्यो कानुनै ठ्याक्कै देखिन्छ भन्ने होइन, कानुन नदेखिन पनि सक्छ कोही कोही बेला। भनेको त्यो मुद्दाको बेहोरामा तथ्यमा कानुन, कुनै पनि कानुन आकर्षित नहुन पनि सक्छ, संविधान आकर्षित नहुन पनि सक्छ र अदालतले प्रतिपादन गरेको सिद्धान्त आकर्षित पनि नहुन सक्छ। त्यस्तो अवस्थामा स्वविवेक प्रयोग गर्छ न्यायाधीशले।
न्यायाधीशले
त्यस्तो अवस्थामा स्वविवेक प्रयोग गर्नुपर्छ न्यायाधीशले।
होइन। अब भटाभट सरकारको निर्णय उल्टाइरहेको छ,
उच्च निष्पक्षता, सुन्नु न, म भन्दैछु तपाईँलाई, त्यहीसँग रिलेटेड गरेर भन्नु होला म तपाईँलाई। उच्च नैतिकता, उच्च न्यायिक मन र उच्च न्यायिक मनस्थिति प्रयोग गरेर स्वविवेक प्रयोग गर्छ। म तपाईँलाई एउटा कुरा भन्दैछु मनोजजी, यो रिटमा भनेको संविधान के अरे संसद पुनर्स्थापनासँग परेको रिटमा यदि साँच्चीकै न्यायमूर्ति हुन् भनेदेखि त्यहाँ स्वविवेक प्रयोग गरेर हाल नेपालमा संविधानै छैन भन्ने रोहबाट फैसला आउनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि नेपालमा संविधानै छैन अहिले, दैवले चलाइरहेको छ।
तर सरकारले त संविधान दिवस मनाइरहेको छ। फेरि
अनि संविधान दिवस मनाएर के गर्नुहुन्छ त? अनि यदि संविधान छ भनेदेखि सुशिला कार्की छैन, यदि संविधान छ भनेदेखि सुशिला कार्की छन् तर प्रधानमन्त्रीको पदमा छैन।
संविधान दिवस मनाएकी छन्, संविधानभन्दा बाहिर जान सकिँदैन भनेकै छन्।
अब होइन सुन्नु न, कसैले केही गरो भन्दैमा त्यो कुरा नै सत्य हुन्छ भन्ने होइन के मनोजी।
सुन्नु न, अनि
जस्तै त्यो त तथ्यबाट प्रमाणित हुनु पर्यो नि त। मैले तपाईँलाई के भन्ने भने संविधानको धारा 132 उपधारा,
होइन, कस्तो कुरा, आन्दोलनको बलबाट आएको प्रधानमन्त्रीले संविधान छैन भन्नुपर्ने हो नि त, तर उहाँ त संविधान दिवस मनाइराख्नु भएको छ।
त्यही त म तपाईँलाई भनेकै त्यही छु, मैले भनेकै त्यही,
अन्तरिम संविधान लेख्ने कुरातिर उहाँ जाँदै जानु भएन। अब यो अवस्थामा प्रधानमन्त्रीले संविधान स्वीकारेको देखियो नि त यहाँ।
म भनेकै त्यही हो।
सुन्नु न, म अलिकति मेरो प्रश्नको तपाईँले तारतम्य बुझ्नु भएन कि वा कुरा के भयो।
सुन्नु न, म तपाईँलाई
यही संविधान मान्नु भएको छ उहाँले, यही संविधान दिवस मनाउनु भएको छ। संविधान त रिट हाल्न गएका छन् केपी ओली, जो हिजो चाहिँ निराश थिए है, जबसम्म काङ्ग्रेसले साथ दिएको थिएन, जबसम्म काङ्ग्रेसले साथ दिएको थिएन, तर काङ्ग्रेस पनि 2 महिनापछि संसद पुनर्स्थापनाको लागि गयो अनि राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्छ भनेको आवाज अब फेरि अदालतले संसद पुनर्स्थापना गर्छ, अब हामी जित्छौँ, हामी सरकारमा आउँछौँ, स्पष्ट सङ्केत गरेका छन्।
बुझ्ने तपाईँले स्पिरिट बुझ्ने प्रश्न
ठोकुवा दावा गरे त हिजो केपी ओलीले पत्रकारहरू सामु।
हो। अब मैले तपाईँले अगाडि मैले के भन्दै थिएँ तपाईँलाई भने, होइन सुन्नु न, म तपाईँलाई के भन्दै थिएँ भने यदि उच्च न्यायिक मन, न्यायिक विवेक र न्यायिक मनस्थिति भएका न्यायमूर्तिहरू सर्वोच्च अदालतमा छन् भने अहिले यो परेको रिटमा, संसद पुनर्स्थापनासँग सम्बन्धित रिटमा, यो मुद्दामा नेपालमा हाल संविधान एक्जिस्ट नरहेको बेहोराबाट यो मुद्दाको फैसला हुनुपर्छ।
यतिको नेताले केही सङ्केत नपाई त बोलेनन् होला।
त्यो भनेको के हो भन्दाखेरि अघि तपाईँले भनिसक्नुभयो नेपालमा यो यो कारणबाट, म कारण भनिदिन्छु, यदि संविधान छ भनेर जिकिर गर्ने हो भनेदेखि धारा 132 उपधारा 2 लाई चाहिँ के गर्ने हो त्यो पनि अदालतले भनिदियोस्।
त्यो के गर्छ त ल भनौँ न।
त्यही त तरिका मैले त्यही त भने त मनोजजी, त्यसैले संविधान छैन भन्नुपर्छ।
होइन, भन्नुपर्छ अलग कुरा हो, तर पुनर्स्थापना भयो अब के हुन्छ?
म त्यसमा आउँदैछु नि। यदि न्यायिक मनले यो मुद्दाको व्याख्या गर्ने न्यायमूर्तिहरूले हो भनेदेखि संविधानको रिक्तता रहेको कारणले गर्दा संविधानको रिक्ततामा देशको शासन व्यवस्था सञ्चालन गर्ने परिकल्पना गर्न सकिँदैन। तत्काल अन्तरिम संविधान जारी गरेर अन्तरिम संविधानको गाइडलाइन बमोजिम देशको शासन व्यवस्था सञ्चालन गर्नुपर्ने देखिएको कारणले गर्दा तिमीले दर्ता गर्न आएको यो रिट नेपालको संविधान पूर्व संविधान 2072 बमोजिम भएको कारणले र त्यो संविधानको अहिले रिक्तता, त्यो संविधान नै नरहेको अवस्था देखिएको हुँदा यो रिट खारेज हुन्छ।
त्यो त यो त मौखिक मात्रै भयो नि, संविधान त त्यही एज it is छ अहिले, सम्पूर्ण कानुन सारा कुरा।
कहाँ छ त? एज it is छ भने तपाईँले मलाई भनिदिनु पर्यो नि त 132 चाहिँ के हो त? अनि धारा 132 चाहिँ के हो त?
त्यसो भए संविधान दिवस किन मनाइन् त? मेरो त प्रश्न त्यही छ नि।
त्यही त जे मन लाग्यो त्यही गरेँ भन्दैछु त म, जे मन लाग्यो त्यही गरेँ, उनीहरूलाई अनुकूल जे हुन्छ त्यही गरेँ। मलाई धारा 132(2) चाहिँ कहाँ गयो भनेर भनिदिनु पर्यो कि धारा 132(2)
होइन, तपाईँ संविधान छैन भने त अन्तरिम संविधान लेखिनु पर्यो, त्यो पनि लेखेका छैनन्।
मैले त्यही भनेको तपाईँले बुझ्नुभयो कि त्यही त मैले त्यही भने त
यसलाई अन्तरिम सरकार भन्नु पर्यो, त्यो पनि भनेका छैनन्।
होइन मनोजजी, त्यसरी सिम्प्लिफाई नगर्नुहोस् विषयलाई। मैले भनेको कुरा तपाईँले बुझ्नु भएन कि मैले के भनेको भने राजनीतिक दलहरूसँग त स्वार्थ हुन्छ,
यो तपाईँको कुरो भयो के सर, हजुरले तपाईँले बुझ्नु भएन हो। जो प्रधानमन्त्री हुनुहुन्छ, जो संविधान छैन भनेर आउनुभएको छ, संविधान त उहाँ प्रधानमन्त्री नै होइन, यो त कन्फर्म हो नि। मैले यति त मैले पनि बुझेँ होला। संविधान त राष्ट्रपतिले दलभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्नै पाउँदैन, यो त मैले पनि बुझेँ होला। तर संविधान
पाउँछ राष्ट्रपतिले दलभन्दा बाहिरको मान्छेलाई एउटा परिस्थितिमा पाउँछ, प्रधानमन्त्री नियुक्ति गर्न पाउँछ।
यो परिस्थिति अनुसार भयो अहिले।
यो नियुक्ति गरेको सम्म, नियुक्ति गरेको हदसम्म ठिक छ, तर नियुक्ति भइसके पछाडि धारा 132 को चाहिँ कुरै नगरिकन म धारा 62 बमोजिम चाहिँ प्रधानमन्त्री बने भन्ने कुरा चाहिँ गलत छ। अब मैले यहाँ तपाईँलाई के भनेको भन्दाखेरि तपाईँले सुन्नु न मनोजजी, होइन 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 होइन, यहाँ कुरा मिलेन, यहाँ नागरिकले बुझ्नुपर्छ।
ल एउटा कुरो, ल अदालतले यो गर्नुपर्छ तपाईँले भन्नुभयो,
तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट गएको कुरा नागरिकले म बुझाइदिन्छु तपाईँलाई।
कृपया बुझाइदिनुहोस् त।
मैले के भनेको भन्दा तपाईँले मलाई के भन्नुभयो भने तपाईँले भनेको भनेर हुन्छ र भन्नुभयो, होइन मैले भनेको कुरा होइन, मैले संविधानवादको कुरा गरेको, मेरो मनको कुरा गरेको होइन। संविधानवादको कुरा के हो भन्दाखेरि अदालतसँग तपाईँले जोड्नु भएको थियो, त्यो अदालतसँगको कुरामा मैले के भनेको भन्दा सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको सम्बन्धमा परेको रिटमा यदि न्यायिक मन र न्यायिक विवेक त्यहाँको न्यायमूर्तिहरूले प्रयोग गर्ने हो भनेदेखि अहिले नेपालमा संविधानको रिक्तता भएको कुरालाई उल्लेख गर्नुपर्छ।
त्यसो भए भूमि आयोग चाहिँ किन बिउता सर्वोच्च
म सुन्नु न, म त्यहाँ कहाँ त सिम्पल कुरा भूमि आयोग कहाँ यहाँ यत्रो ठुलो कुरो भइरहेछ, भूमि आयोगसँग जानुभयो तपाईँ। मनोजजी सुन्नुहोस्, म भन्दैछु त, सङ्केत पनि म आउँला।
होइन? अब त्यसले त सङ्केत गरिरहेछ नि त।
त्यसैले त्यो न्यायमूर्तिहरूले संविधानको रिक्तता भएको कारणले तिम्रो रिट, त्यो जसले हालेको छ रिट, तिम्रो रिट चाहिँ संविधानका धारा 72 सालको संविधानका धारा अर्थात् संविधानको प्रावधान बमोजिम दर्ता हुन आएको कारण र संविधानै नभएको अवस्थामा पर्न आएको रिट भएको कारणले यो रिट खारेज हुन्छ।
तर सरकारलाई एउटा निर्देशनात्मक आदेश चाहिँ जारी गर्नुपर्ने देखियो। त्यो निर्देशनात्मक आदेश के हो भन्दाखेरि अहिले संविधान नभएको कारणले गर्दा देशको शासन व्यवस्था संविधान नभएको अवस्थामा आफ्नो मन लागि शासन सञ्चालन गर्नु भनेको त्यो प्रजातन्त्र र लोकतन्त्रको मान्ने सिद्धान्त विपरीत हुन्छ। त्यसैले अन्तरिम संविधान तत्काल तयार गरी अन्तरिम संविधान मसौदा गरी त्यो अन्तरिम संविधानको भावना र मर्म बमोजिम देशको शासन व्यवस्था चलाउनु भनेर पक्नु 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 मैले अगाडि भनेको तपाईँले।
यो आदेश गर्न सक्छ?
त्यसैले कानुन संविधान र नजिर पनि त्यो परेको मुद्दासँग आकर्षित हुन नसकेको अवस्थामा हे तेरिका म कहाँ तपाईँले त्यस्तो महत्त्वपूर्ण कुरा सक्न नदिएर हुन्छ?
त्यसो भए यो यति लामो रिट परेको यति लामो भइसक्यो, जस्तै 2 महिना त भयो नि त एमाले हालेको। हजुर,
तपाईँले मलाई के सोध्नुभयो भन्दाखेरि त्यस्तो गर्न सक्छ भन्नुभयो। मैले सक्ने व्यवस्था कानुन अन्तर्राष्ट्रिय व्यवस्था भन्दै थिएँ। कानुन संविधान र नजिर पनि परेको मुद्दासँग आकर्षित नभएको अवस्थामा न्यायाधीशले स्वविवेक प्रयोग गर्न पाउनुपर्छ, पाउँछ। हो, त्यही स्वविवेक प्रयोग गरेर संविधानको रिक्तता र अन्तरिम संविधान बना भनेर सरकारका नाममा निर्देशनात्मक आदेश यो परेको मुद्दा अर्थात् रिटको रोहबाट जारी गर्न सक्छ।
एमाले तपाईँले
अब भूमि आयोगको कुरामा आउँछु म।
नै म अलिकति फेरि भूमि आयोगमा आउँ, यसलाई यहीँ हामीले क्लियरफाई गरिदिउँ। जस्तै एमाले संसद पुनर्स्थापनाको निवेदन लिएर गएको झन्डै झन्डै 3 महिना हुन लाग्यो। यदि अदालत तपाईँले भने जसरी पोजिटिभ थियो भने यसलाई हतारमा गरेर अब संविधान
बुझेँ त, सबै
मैले यहाँ कहाँ गएँ भने ढिलो त गर्यो त, तपाईँले भनेको जस्तो इन्टेन्सन त न, किनभने यति ठुलो
बुझिसकेँ, प्रश्नको स्पिरिट बुझिसकेँ मैले। सङ्केत के हो भन्ने हो नि त तपाईँको प्रश्न।
हो नि, के यहाँ जिम्मेवारी भयो त त्यसो भए
अब सुन्नु सुन्नु, बुझेँ त, अदालतको सङ्केत त यी अगाडिका उसले देखिसक्यो त भन्ने तपाईँको कुरा हो नि त, होइन त?
हो नि।
मूल स्पिरिट त्यही हो नि त प्रश्न।
यति ढिलो आएर आदेश गर्नु भन्दा सुरुमै यो गरिदिन्थ्यो नि त, यदि वास्तवमा जिम्मेवार थियो भने त।
सुन्नु न, म भन्दैछु नि त, अदालतको इन्टेन्सन के हो, खड्गप्रसाद ओलीको इन्टेन्सन के हो, काङ्ग्रेसको इन्टेन्सन के हो, माओवादीको इन्टेन्सन के हो, मैले त्यतातिर जाँदै गइनँ। मैले के भने भन्दाखेरि कानुन, संविधानवाद र विधिशास्त्रको मान्ने सिद्धान्त यो हो है भनिदिएको मैले। कसको इन्टेन्सन मलाई थाहा छैन, इन्टेन्सन के थाहा हुन्छ मलाई?
अनि अब हुन्छ त तपाईँले भनेको कुरा,
हो, भएन भने त्यो संविधान विपरीत हुन्छ, मान्ने सिद्धान्त विपरीत हुन्छ, विधिशास्त्र विपरीत हुन्छ। न्यायाधीशले भनिदिनु पर्यो नि त धारा 132 उपधारा 2 को प्रावधान के हो भनेर। त्यसलाई चाहिँ for the time being hide गरेको हो। सुन्नु सुन्नु, फर the time being निलम्बन गरेको हो, त्यो पाइन्छ?
यसो गर्नुपर्छ तपाईँले सुझाव दिनुभयो, तर संसद पुनर्स्थापना भयो भने के हुन्छ?
हे तेरि, अझै तपाईँले त्यो मैले सुझाव मेरो मनको कुरा भनेको होइन, इन्टरनेसनल जुरिस्प्रुडेन्स नै यही भन्छ। संविधान कसरी छ?
त्यसमा ढिलो किन गरे त?
ढिलो त त्यो प्रक्रियाको कुरा हो नि, त्यसलाई त कानुन विपरीत अर्थात् संविधान विपरीत भन्न मिलेन। त्यो त अदालती प्रक्रियामा
भदौ 23-24 पछिको कुरा, आज 27, 26, 27 भयो, 3 महिनाभन्दा 4 दिन बढी भइसक्यो।
होइन हो। ठिक छ, हो ठिक छ। यो एउटा यो सुन्नु, यो बर्निङ इस्यु हो। यो बर्निङ इस्युमा अदालतले अग्राधिकार दिएर यो रिटलाई छिटो सुनवाई गरिदिए हुन्थ्यो भन्ने कुरा तपाईँको त्यो जायज छ है। तर यसको मतलब यो संविधानै विपरीत।
त्यही तपाईँले भने यस्तो अन्तरिम संविधान पनि लेखिएन, अन्तरिम सरकार विश्वको सबभन्दा शक्तिशाली सरकार हुन्छ भने त्यो पनि देखिएको छैन, होइन? अब जेल हाल्ने के रे तपाईँको बयान दिनुपर्छ, नभए पुलिसले समातेर बयान दिन्छ भन्ने त्यो डायलग पनि सुने, यसको त जवाब यहाँ अघि नै आइसक्यो, होइन? यहाँ कुरा के आयो भने नि, जसै गरी रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 25वटा फाइल छ म खोल्छु खोल्छु भन्थे क्या संसदमा। फाइल खोलेपछि खोल्नु पर्ने कसको त? काङ्ग्रेस एमालेको। सबभन्दा बढी अपराध देखिएको भ्रष्टाचारमा ठुला काण्डहरूमा उनीहरूकै नाम मुछेको,
गृहमन्त्री उनीहरूले बनाइदिएको छ उसलाई।
फेरि गृहमन्त्री उनीहरूले बनाइदिएको छ। संसदमा त्यो कुरले कुरले गरे, ए बाफ्रे बा के हो न के हो, प्रचण्ड मिलेछ रवि मिलेछ हाल्छ कि भन्ने हो। रातारात राति 12 बजे भूतले खाना खाने समय भन्छन् भन्थे क्या त्यतिखेर। मैले हाइलाइटहरू हेरेको थिएँ। सत्ता परिवर्तन भयो, परिवर्तन भएको 15 दिन भएको छ, रविलाई जेल हालिदिए। म यहाँ कहाँ आउँदै थिएँ भने यदि सुशिला कार्की सरकार वा सुशिला कार्की भदौ 23 गतेको अपराधी जो युवाहरूलाई गोली हानी हानी मार्यो उसलाई समात्न सकेन भने र संसद फेरि पुनर्स्थापना भयो, किनभने अदालतले 3टा त पल्टाइसकेको छ। अब यसमा पनि यति ढिलो गर्नुको मतलब चाहिँ कोही केही पनि निर्णय आउन सक्छ नि त। झन् हिजो केपी ओलीले दिएको अभिव्यक्ति र उनको कन्फिडेन्स हेर्दाखेरि उनी अब संसद पुनर्स्थापना हुने खालकोमा ढुक्क छन्, ठोकुवा दावा गरेका छन्। यो अवस्थामा संसद पुनर्स्थापना भयो भने देशले फेरि नयाँ प्रधानमन्त्री पाउँछ?
संसद पुनर्स्थापना भयो भने त्यो त ओभियसली पाइहाल्ने भयो त नि।
कि देउबा हुने भयो कि केपी ओली हुने भयो?
संसद पुनर्स्थापना भयो भने त्यो त ओभियसली हुने भयो नि,
दुईटा पार्टी मिल्छ, दुईटा पार्टी मिल्छ कि केपी ओली हुने भयो कि देउबा हुने भयो?
डेफिनेटली त्यो त हुने भइहाल्यो नि।
त्यसमा जेल जाने पालो कसको?
जेल जाने पालो जेनजीहरूको
जेनजीको सरकारको।
होइन, यो जेनजीको सरकार नै होइन, जेनजीको सरकार केही पनि यो सुशिला कार्की
भनेर त सुशिला कार्की त्यो अवस्थामा सुरक्षित छिन्,
पुरै सुशिला कार्की नै काङ्ग्रेस एमाले माओवादीको मान्छे हुन् भनेको यहाँ भ्रम छ भनेको नेपाली नागरिकहरूलाई जेनजीको सरकार भनेर। कहाँ जेनजीको सरकार हो त नि सुशिला कार्की? सुन्नुहोस्, जेनजीले चाहेको मूलभूत रूपमा दुईटा कुरा थियो, भ्रष्टाचार नियन्त्रण वा अन्त्य, सुशासन र नेपोकिड्स भनेको यी नेताका छोराछोरीहरू जुन हाम्रा उमेर समूहका छन् तिनीहरूको यो ल्याबिस लाइफ, यस्तो भ्रष्टाचारबाट प्राप्त भएको देशको धनबाट यस्तो ल्याबिस लाइफ इन्जोय गरेको हामीले देख्न सकेनौँ। यति कुरा थियो जेनजीको, अरू धेरै कुरा थिएन केही पनि। संविधान पनि जान्दैन थिए, अन्तरिम संविधान पनि जान्दैन थिए, राजनीति केही पनि जान्दैन थिए।
राजनीति पनि जान्दैनथे।
एउटा कुरा पैसा, त्यो तपाईँको जन्मजात महादेवका तीन नेत्र भन्छ, पैसा सबैले भ्रष्टाचार पैसासँग जोडिएको थियो। अनि त्यो उमेर समूहका मान्छेहरू जेलेस थिए कि के जेलेस थिए भन्दाखेरि तपाईँको सात तारे होटलमा गएर इन्जोय गरिरहेको छ शेरबहादुर देउवाको छोरो, प्रचण्डकी नातिनी वा सात तारे होटलमा, त्यो पनि नेपाल भने विदेशमा गएर इन्जोय
होइन, श्रीमती लिएर बिक्नी लगाएर उहाँ कहाँ कहाँ तपाईँको त्यो सिङ्गो जहाज बुक गरेर हिँडिरहेछ,
गरिरहेको छ। अब त्यो उमेर समूहको यहाँ नेपालको जेनजी उमेर समूहको एउटा नागरिकको छोराले के हेऱ्यो भन्दाखेरि मेरो बुवा मेरो आमा बिहानदेखि बेलुकासम्म श्रम गर्छन्, मेरो हालत यो छ, जसको पेसा व्यवसाय केही पनि छैन, पसल छैन, होटल छैन, तपाईँको उद्योग धन्दा छैन, कुनै व्यवसाय छैन, त्यसको छोरो चाहिँ मात्र राजनीति गरेको आधारमा यस्तो ल्याबिस लाइफ इन्जोय गर्छ भने यसको विरुद्ध लड्नुपर्छ भन्ने त्यो कुरा थियो। जेनजीको उमेर समूहको मान्छेहरूलाई त्यो कुरा थियो।
कहाँ चुक्यो त जेनजी त्यसो भए?
उनीहरू लडे। अब सुन्नु म भनिदिन्छु, उनीहरू लडे। अब लड्दा लड्दै लडेको ठिक छ, लड्नै पर्ने थियो होइन, एकदमै ढिला भइसकेको थियो लड्नु, होइन, ढिला भइसकेको थियो। 23 गते जब त्यो मान्छे मार्यो खड्गप्रसाद ओलीले, होइन मलाई थाहै छैन भन्छ। अब कानुन भएको देशमा हो भने खड्गप्रसाद ओलीलाई यस बेला मृत्युदण्ड भइसक्थ्यो। खड्गप्रसाद ओली रमेश लेखकहरूलाई कानुन भएको देशमा हो भने मृत्युदण्ड भइसक्थ्यो अहिले, है। त्यति अपराध गरेको। तपाईँको म एउटा मात्र कुरा भनिदिन्छु, यो अलिकति तपाईँको लामो हुन्छ त्यसैले त्यति कुरा भन्दा बुझिहालिन्छ। मैले आदेशै दिएको थिएन, प्रहरीले गोली नै चलाएको होइन, केही समय अगाडि प्रहरीले गोली नै चलाएको होइन, बाहिरबाट कसले गोली चलायो भन्यो खड्गप्रसाद ओलीले, होइन। अब अहिले हिजो अस्ति आएर के भन्यो, मैले आदेशै दिएको थिएन, आदेश नदिकन गोली चलाएछन् भन्यो। यदि प्रहरीले गोली चलाएको होइन भनेदेखि त्यो हानिएका गोलीका खोका लगेर ल्याब टेस्ट गर्ने हो भनेदेखि त्यो गोली प्रहरी हो कि सेनाको हो कि कहाँको हो भन्ने कुरा अनुसन्धानबाट पत्ता लाग्छ लाग्दैन? त्यस्तो निम्छरो कुरा गरिदिने, त्यति कमजोर कुरा गरिदिने, खड्गप्रसाद ओली मात्रै विज्ञ छ यो देशमा। त्यसैले यहाँ अहिले तपाईँले सोधेको प्रश्नमा त्यो पृष्ठभूमिबाट भएको आन्दोलनमा तपाईँको 24 गते अब यिनीहरूले के गरिदिए भन्दाखेरि आन्दोलनले ठुलो रूप लेला जस्तो छ, मान्छेको उपस्थिति 23 गतेको लागि हेर्दाखेरि, त्यसैले यसलाई कुनै न कुनै तरिकाले षड्यन्त्रमूलक ढङ्गले हाम्रो पक्षमा हाम्रो जिम्मामा लिनुपर्छ, हामी नै रह्यो भने चाहिँ हाम्रै विरुद्ध लागिरहन्छन्, त्यसैले हाम्रो प्रतिनिधि कोही लानुपर्छ भनेर सुशिला कार्कीलाई प्रतिनिधि पात्रको रूपमा, भनेको वारेस भन्छ हाम्रो कानुनको भाषामा,
त्यो त राष्ट्रपतिले पनि पुष्टि गरे, प्रचण्डले पनि पुष्टि गरे।
काङ्ग्रेस एमाले माओवादीको वारेसको रूपमा ल्याउने। त्यो किन ल्याउने भन्दा फेरि अझ जोरदारका साथ भनिदिन्छु, त्यो किन ल्याउने भन्दाखेरि यदि साँच्चीकै जेनजीले बनाएको मान्छे र जेनजीको भावना अनुसारको मान्छे प्रधानमन्त्री अथवा मन्त्रीमा आयो भने चाहिँ हामी जेलमा हो।
तपाईँले भनेको कुरा त के पनि मिल्यो भने हिजो भर्खर एउटा जेनजीले रिपोर्टर्स क्लबमा भाषण गर्दै 2 करोड कति 60-67 लाख रुपियाँ बुझाएर प्रधानमन्त्री बनेको प्रमाण छ मसँग भनिदिए।
अब त्यो सार्वजनिक सञ्चार माध्यमबाट भनेको कुरा मैले पनि सुने, त्यो जेनजी भाइले भनेको कुरा होइन। अब सुशिला कार्कीले त्यो गरिनन् होला भनेर चाहिँ म किन भन्दिनँ भन्दाखेरि नेपालको न्यायालयलाई भ्रष्टीकरण गर्ने र सेटिङको आधारमा मुद्दा मामिला फैसला गर्ने गराउने प्रमुख पात्रहरूमध्ये ऊ मात्रै हुन् भन्दिनँ, प्रमुख पात्रहरूमध्ये एक नम्बरमा कल्याण श्रेष्ठ र कल्याण श्रेष्ठलाई पूर्ण रूपमा न्यायालयलाई दूषित बनाउनको लागि ब्याकअप गर्ने मान्छे चाहिँ सुशिला कार्की।
सहयोगी
सहयोगी मात्र होइनन्, करिब करिब सुशिला कार्कीको हाराहारीमा त्यति करप्टेड मान्छे हुन् सुशिला कार्की, त्यति भ्रष्ट र त्यति दुर्गन्धित मान्छे हुन् सुशीला।
कल्याण श्रेष्ठ भनेपछि कल्याण श्रेष्ठ त गुरु नै हुन् सुशिला कार्कीको।
अब होइन, म तपाईँलाई यहाँ एउटा कुरा पुष्टि गर्नु छ। त्यसैले अहिले प्रधानमन्त्री बन्नको लागि यिनले त्यो कुरा गरिनन् भनेर कुन बेला भन्न सकिन्छ भन्दाखेरि यिनी पहिलादेखि नै सदाचारी जीवन बिताएर आएकी आइमाई थिइन् भनेदेखि, महिला थिइन् भनेदेखि चाहिँ हैट गरिनन् होला। न्यायाधीश, प्रधान न्यायाधीश हुँदा समेत यिनले सदाचारी जीवन बिताएकी हुन्, यिनले सदाचारी छवि बनाएकी थिइन् भनेर भन्न सकिन्थ्यो। सबैभन्दा करप्टेड मान्छेको रूपमा गनिएकी मान्छे हुन्। राति तपाईँको काङ्ग्रेस र माओवादीको नेतालाई राखेर तपाईँको न्याय परिषदको कोरम नै नपुगेको अवस्थामा आफू खुसी राति 12 बजे 12:30 बजे 80 जना न्यायाधीश नियुक्ति गर्ने मान्छे हुन् नि एक्लै। त्यो भनेको कानुन विपरीत, कार्यविधि विपरीत, न्यायाधीश नियुक्तिको कार्यविधि छ, त्यो कार्यविधि विपरीत हुने गरी 80 जना न्यायाधीश, त्यहाँ कति आर्थिक चलखेल भयो होला।
यिनका पुराना गतिविधि हेर्दाखेरि यसपालि जुन प्रधानमन्त्री हुँदाखेरि उनले पैसा बुझाएको भन्ने कुरा जुन आरोप लगाएको छ त्यसलाई असत्य हो भन्ने आधार छैन।
अब ठ्याक्कै यसलाई नेपाली नागरिकहरूलाई यो सञ्चार माध्यममा बोलेपछि केही न केही कुरा बुझाउनु।
यहाँ त मन्त्रीहरू जो नियुक्ति भएको छ नि,
सुन्नु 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 सुन्नु, यहाँ कुरा के हो भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीको कारणले देश बर्बाद भयो, आर्थिक रूपमा टाट पल्ट्यो। त्यो टाट पल्टाउने कुरामा सुशीला कार्कीको पनि शेरबहादुरको जति हात छ त्यति नै हात छ, खड्गप्रसाद ओलीको जति हात छ त्यति नै हात छ, प्रचण्डको जति हात छ त्यति नै हात छ। किन भन्दाखेरि सुशीला कार्की न्यायाधीश मात्र होइन, प्रधान न्यायाधीश भएर बसिन्। त्यसबेला सुशीला कार्कीले चाहेकी थिइन् भनेदेखि यी नेताहरूलाई विभिन्न तरिकाले न्यायिक प्रक्रिया मार्फत अङ्कुश लगाउन सक्थिन्। यो कहीँ केही कोसिस गरेन, कहीँ केही कोसिस गरेन।
त्यो कोसिस त गरिन्, तर तपाईँको महाभियोग
त्यहाँ लेनादेनामा नमिलेपछि महाभियोगमा परेको नि, लेनादेनामा मिलेन। कहिलेकाहीँ चोरहरूको पनि चोरेको चिज वस्तुहरूमा चाहिँ लेना, दुइटै चोर हुन् होइन, चोरेर जम्मा गरेको चिज वस्तुहरू चाहिँ बाँडफाँड गर्दाखेरि तलमाथि हुन गयो भनेदेखि झगडा पर्छ नि, दुइटै चोरको पनि हो। त्यस्तै यिनीहरूको लेनादेनामा कुरा नमिलेको मात्रै हो, त्यति हो। सुशीला कार्की त्योभन्दा अर्को कुनै दर्जाकी मान्छे होइन।
मन्त्रीहरू पनि सबै लेनदेनमै गएको अरे भन्ने पनि टिका टिप्पणी हुन थाल्यो।
तपाईँ जगदीश खरेलको त्यो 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 क्रिस्चियनको दलालको तपाईँ कुरा गर्नुहुन्छ, कुन कुनको गतिको मान्छे हो त्यो?
अब
जगदीश खरेल जस्ता त्यो विदेशीका दलालहरू मन्त्री छन्।
होइन, वास्तवमा जेन जी आन्दोलनमा कुनै योगदान नभएकाहरू मात्रै मन्त्री हुनु।
एउटा अब सुन्नुहोस्, मान्छे के देखिन्छ भने नि, हेर्नुहोस्, नेपालमा सदाचारी देखिएको, सोझो देखिएको, ऊ त्यो मासुको थुप्रोलाई लगेर ऊ बनाएको छ नि, शिक्षा मन्त्री बनाएको छ नि, त्यो मासुको थुप्रोलाई बनाएर के हुन्छ भन्नुहोस् त? ल सोझै छ अरे, इमान्दार छ अरे, त्यसलाई बनाएर भत्ता किन खुवाउनु पर्यो? एउटा मूर्ति बनाएर शिक्षा मन्त्री हो भनेर राखिदिए भइहाल्यो नि, शिक्षा मन्त्री राखे भइहाल्यो नि। त्यसैले के काम भनेको के? लौ बाँदरको पुच्छर लौरो न हतियार, के गर्छ त्यो त्यो मासुको थुप्रो
ए जस्तै सुशीला कार्कीको प्रधानमन्त्रीको कुरा त्यो जेनजीले खोले नि,
हो? यी सबै मान्छे त्यो अर्को एउटा यादव कि गुप्ता के भन्ने मन्त्री भइरहेछ नि, त्यो मान्छे यो देशको लागि के कन्ट्रिब्युसन गरेको कारणले, यो नेपालका नागरिकहरूको फाइदाका लागि के काम गरेको कारणले वा जेन जी आन्दोलनमा के भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि खेलकुद मन्त्री बनेको भन्नु
हो त्यति मात्रै उसलाई त दुर्गा प्रसाईले कसलाई कति पैसा बुझाएर मन्त्री भएको भन्ने आरोप लगायो, अब लगाएको थिए, तर तल
होइन। एकजना होइन, तपाईँको यिनीहरूको अनुसन्धान गर्ने अगाडि मैले तपाईँलाई यसमा धेरै नलम्ब्याउँ, यी दुर्गन्धित मान्छेहरूको बारेमा धेरै कुरा गर्नु हुँदैन। टोटलका टोटल देशको विरुद्ध काम गरेका, विदेशीको फाइदाको लागि काम गरेका, तपाईँको भ्रष्टाचार गरेका र काङ्ग्रेस एमाले माओवादीसँग लामो समयसम्म एउटा कालखण्डमा चाहिँ काम गरेर तिनीहरूले गरेका अपराध र भ्रष्टाचारको त्यो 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 शिक्षा लिएका, त्यहाँबाट दीक्षित भएका मान्छेहरू मन्त्री प्रधानमन्त्री बनेका छन्। तपाईँको जगदीश खरेल हिजो अस्तिसम्म काङ्ग्रेसको दीक्षित मान्छे हो
मैले बब्लु गुप्ताकै महेश बस्नेतसँग एकदम नजिकको सम्बन्ध भनेर त शोभा पाठकले बोलेको छिन्।
होइन? कसैसँग सम्बन्ध भएकै कारणले गर्दा आरोपित गर्ने हुँदैन, उसको क्रियाकलापलाई हेर्नुपर्ने हुन्छ होइन? उसको क्रियाकलापलाई हेर्दाखेरि यी सबै कुनै न कुनै रूपबाट आपराधिक मनोवृत्तिका मान्छेहरू मन्त्री प्रधानमन्त्री बनेका छन्, त्यति हो सत्य।
आज फेरि 4 जना मन्त्रीहरू थपे।
त्यसको बारेमा मलाई डिटेल थाहा छैन।
होइन, यति राम्रो यति ऐतिहासिक आन्दोलनपछि छ, जेनजीका प्रतिनिधिहरू किन भएनन्? यहाँ अघि एउटा मेरो साथीसँग के कुरा भएको थियो भने आफै जानलाई अप्ठ्यारो भयो, त्यस कारणले पैसा लिली पनि मन्त्री बनाइरहेछन् भन्ने खालको कुरा आएको थियो कि
त्यो सत्य हुनसक्छ। सत्य किन हुनसक्छ भन्दाखेरि प्रधानमन्त्री बन्नका लागि उनले पैसा खर्च गरेको कुरा त आयो नि त है। नेपालमा बोल्ने अधिकार आयो भन्छन् नि, बोल्ने अधिकार आएर हुँदैन, यो बोल्ने अधिकार बौलाउने अधिकार आएको। सुशीला कार्की प्रधानमन्त्री छन्, त्यो हिजो बोल्ने भाइलाई उसले मसँग प्रमाण छ भनेको छ, समातेर गिरफ्तार गरेर कारवाही गर्नुपर्छ यदि त्यो कुरा सत्य होइन भने। त्यो कुरा सत्य होइन।
होइन भने राजीनामा दिएर आफू जेल जानुपर्छ।
अहिले तपाईँको सुन्नु न, तपाईँको टेलिभिजनबाट मैले अहिले जति कुराहरू बोलेँ नि, जस्तै सुशीला कार्कीले न्याय परिषदलाई छलेर 80 जना न्यायाधीशको नियुक्ति गरेको म पुष्टि गरिदिन्छु, यिनी भ्रष्ट हुन् भन्ने कुरा म पुष्टि गरिदिन्छु।
तपाईँले त जन्म कुण्डली नै झिक्न थाल्नुभयो।
सयौँ तथ्यबाट पुष्टि गरिदिन्छु म।
इतिहासमा पनि त उनी आफै पनि म काङ्ग्रेस हुँ भन्दै बोल्ने गरेको भिडियोहरू आएको छ।
होइन, काङ्ग्रेसै हुनु अपराध होइन, काङ्ग्रेसै हुनु अपराध होइन, एमाले नै हुनु अपराध होइन, होइन, त्यो अपराध होइन।
उनका श्रीमानले प्लेन अपहरण गरेको, त्यहाँबाट पैसा गायब गराएको भन्ने पनि मिडियामा
तर उनको आफ्नो पदमा रहेको समयमा उनले के गरेन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। खास गरी न्यायाधीश प्रधान
पैसाको भोगी हुनु उनी।
पैसाको भोगी मात्रै होइनन्, यिनी आपराधिक चरित्रकी मान्छे हुन्, आपराधिक मनोवृत्तिकी मान्छे हुन्। यिनी भोगी त हरेक मान्छे पैसाको भोगी हुन्छ, तर कस्तो ठाउँबाट पैसा लिने, कस्तो ठाउँबाट नलिने, कस्तो धन चाहिँ आर्जन भएको मान्ने, कस्तोलाई चाहिँ त्यो खराब स्रोतबाट आएको मान्ने भन्ने कुराहरू हुन्छ।
केपी ओलीलाई नि सर ठिक छ ल, केपी ओलीलाई बदला लिने चरित्रको नेताको रूपमा प्रमाणित गरिन्छ, भएको छ। किनभने लामो 50 वर्ष राजनीति गरेका भीमरावलको हालत के बनाए, माधव नेपालको, झलनाथ खनालको, जति अब धेरै नाम लिँदाखेरि दिनभरि सकेला। यो अवस्थामा उनी बहालवाला प्रधानमन्त्री भइराख्दाखेरि सैनिक हेलिकप्टर लुकेर भागेको, डराएको आरोप उनलाई छँदैछ। अझै लगभग 10 महिना प्रधानमन्त्री कार्यकाल बाँकी नै थियो, त्यो खाना नपाइकन भागेका छन्, आएपछि छटपटी छ, सरकारमा जान पाएको छैनन्, उपत्यका छोड्न दिएको छैन, मानव नजरबन्द राखेको जस्तो कुरा छ। संसद पुनर्स्थापना भयो र केपी ओली प्रधानमन्त्री भयो भने के होला त? बदला को कोसँग लिन्छन् यिनले?
जेनजीहरूसँग बदला लिन्छ, जेनजीसँग मात्रै लिन्छ, अरू कोसँग लिन्छ?
जेनजीसँग मात्रै लिन्छन्।
सुशिला कार्की उसको आफ्नै मान्छे हुन्, ओम अर्याल उसको आफ्नै मान्छे हुन्, जगदीश खरेल उसको आफ्नै मान्छे हुन्।
किन गाली गलोजमा उत्रेको? गाली गलोजमा चाहिँ किन उत्रेको?
कुटे जस्तो र रोए जस्तो गाली गरोस्, कुटे जस्तो र रोए जस्तो। तपाईँलाई म भनिदिउँ, काङ्ग्रेस एमाले माओवादीले एक्लै अर्कालाई गाली गर्ने, सत्तो शराब गर्ने, त्यो गाली पनि तपाईँको आमा कचौरी गाली गर्ने नगरेको तपाईँ गरेका त्यस्ता म हजारौँ दृष्टान्त भनिदिउँ। भोलि गएर ट्याप्प मिले कि मिलेन?
मिले मिले
बीपी कोइराला अहिले बाँचेका थिए भने लौरो टेकेर नेकपा एमालेमा प्रवेश गर्थे, कसले भनेको? त्यसैले काङ्ग्रेस भनेको त्यस्तो खालको पार्टी हो। बीपी कोइराला पनि त्यहाँ बस्न सक्दैन थियो।
त मनमोहन अधिकारी नै पहिले काङ्ग्रेस थिए अरे, ऊ एमालेमा आए
सुन्नु, होइन होइन, त्यो कुरा होइन, सन्दर्भ त्यो होइन भने त्यो हदसम्मको काङ्ग्रेसलाई गाली गरेको हो नि। एउटा राम्रो काम गरेको देखाउ त शेरबहादुर, तिमी 5 पटक प्रधानमन्त्री भएर के काम गर्यौ? सिनको पनि बाँचेनौ। कसले भनेको? खड्गप्रसाद ओलीले भनेको। तर त्यहीसँग गएर काङ्ग्रेस आच्छा छ भनेर मिले त। त्यसैले गाली गरिरहेछन् नि त भने
होइन, रिस्क कसरी पोख्न सक्छ भने जस्तै रवि लामिछानेले नै तपाईँको काङ्ग्रेससँग मिलेर सरकार बनाएको माओवादीलाई रविको साथ लिएर फेरि एमाले कहाँ गएर एमाले सरकार लिएर आएर उसले गृहमन्त्री पाए।
सामान्य मैले बुझेँ
पछि आफै अप्ठ्यारो पर्ने सङ्केत खालको एउटा दायाँ बायाँ छटपट्टि देखिसकेपछि रातारात मिलेर रविलाई जेल हाल्ने काम गरे। त्यसै गरी सुशीला कार्की पनि धरापमा पर्छन् कि राजनीतिक प्रतिशोधमा पर्छन् कि
के गरेको छ सुशीला कार्कीले राजनीति धरापमा पर्ने? रविलाई जेल हालेको कुरा सामान्य चेतना भएका मान्छेले बुझ्दै बुझ्दैन। रविको पार्टीको प्रमोसनको लागि उसलाई जेल हालिदिएको, हेर्नु होला यो कुरा। त्यसो गरिसकेपछि रविको पार्टी प्रमोट हुन्छ, काङ्ग्रेस एमाले भन्दा ठुलो हुन्छ अहिले चुनाव हुने भने। अब
के भनेपछि संसद पुनर्स्थापना भयो भने पनि सुशीला कार्की सेफ छिन्।
त्यो भनेको यो सुन्नु सहानुभूतिको भोट कलेक्सन गर्ने, अझै यो कुरा स्ट्रेसका साथ भनिदिन्छु। काङ्ग्रेस एमाले माओवादीलाई जनताले पत्याउन छोडे उनीहरूका मुखबाट त्यो दुर्गन्धी थुतुनोबाट बोलेका कुराहरू, सेम प्रवृत्तिको मान्छे नेपालमा स्थापित गराउनु छ विदेशीहरूलाई। त्यो जे जे गर्दा काङ्ग्रेस एमाले माओवादी जस्तै प्रवृत्ति स्थापित हुन्छ त्यही गर्न खोजेको रविलाई जेल हालेर निकाल्छन् एउटा कालखण्डमा। त्यो कालखण्ड भनेको के हो भन्दाखेरि जब सबै भेडाहरू घन्टामा भोट हाल्न थाल्छन् र स्थापित पार्टी हुन्छ, रविलाई सर्लक्क निकालिदिन्छ। अब काङ्ग्रेस एमाले माओवादीले गर्ने काम उसले गर्छ, गर्छ होइन गर्यो। राष्ट्रिय परिचय पत्र उसको then हो, 48 अर्ब ऋण भइसकेको छ। पुलिस सङ्गठनलाई चलाएर त्यो एकदमै बर्बाद बनाइसकेका थिए। रवि गृहमन्त्री बनिसकेपछि ठिकठाक गर्छ भनेको उसले आफ्नै नातागोताका मान्छेलाई चौथो नम्बरको मान्छेलाई लगेर ढ्याक्क टिपेर लगेर डिआइजी बनाइदियो। आइजिपीलाई लगेर उसको दासता प्रकट गर्न लगायो। रविको काहीँ कतै उजुरी परेको छैन, जाहेरी छैन भन्नु, त्यो बसन्त कुँवर भन्ने त्यो लठुवा होइन,
पछि त्यही आइजिबीले फेरि पछि त्यही आइजिबीले फेरि ऊ दोषी हो पनि भन्यो नि त,
कसले? त्यही बसन्त कुँवरले होइन हो।
उनकै कार्यकालमा पक्राउनु पर्यो।
त्यसैले हो यी मान्छेहरू के हुन् भन्दाखेरि संसारमा सुन्नुहोस् मनोजी, संसारको सबै किसिमको फोहोर खाने जन्तु एउटा हो, त्यो सुँगुर हो अरे। हो, हिजो दोषी होइन भन्छ, आज दोषी हो भन्छ। रामकुमारी झाँक्री हिजो तपाईँको यो प्रवृत्ति भनिदिएको मैले। खड्गप्रसाद ओली जस्तो चुतिया मान्छे कोही छैन संसारमा भन्थिन्, आज खड्गप्रसाद ओली जस्तो ठुलो मान्छे, महान मान्छे कोही छैन भन्दैछिन्। योगेश भट्टराई हिजो खड्गप्रसाद ओलीको विरुद्धमा थियो, बीचमा फेरि खड्गप्रसाद ओलीसँग लपक्क टाँसिएर हाम्रो नेतृत्व योभन्दा महान कोही पनि छैन भनेर संसदमा समेत हाम्रा प्रतिबद्धतामा कसले के गर्न सक्छ, हाम्रा राजनीतिक प्रतिबद्धता हुन्, झुट बोलौँ कि साँचो बोलौँ हामी कुनै जवाब दिनु पर्दैन हाम्रा भनेर केपी ओलीको बचाउ गरौँ।
कुनै जवाफ दिनु पर्दैन।
आज अब केपी ओली तल खस्किन्छ कि भन्ने लागिसकेपछि फेरि यिनीहरूलाई मैले के भनेको भने अगाडि मैले तपाईँलाई भनेको थिएँ, संसारको सबै किसिमको फोहोर खाने, सबै किसिमको फोहोर खाने जन्तु सुँगुर हो अरे। रामकुमारी झाँक्री, त्यो अघि तपाईँले बसन्त कुँवर भन्नुभयो नि, अगाडि निर्दोष भन्छ पछाडि दोषी हो भन्छ। उयो योगेश भट्टराई, गगन थापा, यिनीहरू सुँगुरहरू। गगन थापाको अभिव्यक्ति हेरौँ न, कहिले के भनेको छ, कहिले के भनेको छ हो। त्यो त्यहाँ यो प्रतीकात्मक रूपमा भनेको छु है मनोजजी मैले। त्यो भनेको के हो भन्दाखेरि खाना बाँकी नै केही छैन कि यिनीहरूले। भीमरावलले एमसिसीको विरुद्धमा अब के बोल्ने भन्नुहोस् त। त्यो एमालेबाट निस्किसकेपछि भीमरावलले सबैभन्दा बढी बोलेको भनेको एमसिसीको विरुद्धमा हो। अब त्यो एमसिसी पास गर्नका लागि जसले सबभन्दा ठुलो मेहनत गर्यो त्यहीसँग गएर महान नेता भनेर, क्रान्तिकारी नेता भनेर मिल्थ्यो भने भीमरावल सुँगुरको वर्गमा।
त्यही त उनको पक्षमा त कतिले के भन्न थाल्यो भने लामो समय राष्ट्रपति भएका, भ्रष्टाचार विरुद्धका अभियन्ता भएका होइन, अझ राजावादीहरूले देशैव्यापी रूपमा यिनलाई स्वागत गरेका, आफ्नो कार्यक्रममा बोलाउन लागेका।
म तपाईँलाई एउटा गुहे खोलिदिन्छु, 50% भन्दा बढी कार्यकर्ताहरूलाई राज संस्थाको पक्षमा हुने आन्दोलनमा पठाइसकेका थियो भीमरावलले।
अब एउटा जेनजी एउटा हो
तपाईँलाई म नाम भनिदिन्छु कार्यकर्ताहरूको है।
त्यही त म फेरि पनि भन्दैछु, त्यस्तो गरेको मान्छे एउटा जेनजी युवाले रिपोर्टर्स क्लबमा भन्थ्यो कि एउटा कम्युनिस्ट, त्यसमा पनि एमाले,
हो त्यही सुँगुर हुन् भन्थ्यो नि, सुँगुर सबै फोहोर खान्छन् के सुँगुर भनेको त्यो
एउटा मान्छे जब कम्युनिस्ट बन्छ, एमाले बन्छ, त्यो फर्केर कहिले मान्छे बन्दैन। त्यो झला त्यो अहिले भीमरावलाई हेरेर पुग्छ भन्थ्यो क्या।
हो। मैले त्यही त भनिदिएको त।
सबैले राजावादी भए, राजा फर्काउने अभियानमा भीमरावलाई आउलान् भनेर आकलन गरेका थिए। उनको लागि त सबैभन्दा प्रिय भनेको प्रचण्ड भइदियो।
होइन होइन सुन्नु न, कम्युनिस्ट भनेको आफैमा मान्छे होइन, हेर्नुहोस् है। त्यसमा त्यो को राजावादीले आशा गरेको, मैले त आशा गरेको थिइनँ। तर अहिले मैले के भनिदिएँ तपाईँलाई भन्दाखेरि म नामै भनिदिन सक्छु, मान्छे चिनाइदिन सक्छु 50% किनभने अब राज संस्था आउँछ भन्ने लागिसकेपछि त्यहाँ गएर चाहिँ म विश्राम लिन्छु भनेको मेरो राजनीतिक भविष्य त्यहाँ छ भनेर यिनले कार्यकर्ताहरूलाई आफू एक्सपोज हुन नमिलेर भीमरावलले धेरै कार्यकर्ताहरू राज संस्थावादी आन्दोलनमा चाहिँ पठाइसकेका थिए। अब मैले त्यहाँ एउटा प्रतीकात्मक रूपमा भने मैले तपाईँलाई भनिदिएको छु, कुनै फोहोर खाना बाँकी नै छैन। रामकुमारी झाँक्रीले, योगेश भट्टराईले, गगन थापाले, भीमरावलले, झलनाथ खनालले, त्यसरी यिनीहरू त्यही अघि त्यो बसन्त कुँवर भन्ने त्यो लठुवा दास बन्यो नि त होइन हो। त्यसैले यी फोहोर खाने प्राणीहरू हुन् कि सबै खालको फोहोर जे दिए पनि खाइदिन्छ।
हुन्छ हरि सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस् हस्, धन्यवाद।